गर्मी बढेसँगै नेपालमा सर्पदंशका घटना बढिरहेका बेला सर्प उद्धारकर्ताहरूले सर्पलाई नमारी सुरक्षित उद्धार गर्न र जनचेतना फैलाउन सक्रियता बढाएका छन्। चिकित्सकले सर्पले डसेमा तुरुन्तै अस्पताल पुग्न आग्रह गर्दै समयमै उपचार नै ज्यान बचाउने मुख्य उपाय भएको बताएका छन्। एक रिपोर्ट। गर्मी महिना लागेसँगै सर्पको बिगबिगी पनि बढ्न थाल्छ। पहाडदेखि मधेससम्म यो मौसममा सर्पदंशका घटनाहरू उल्लेख्य रूपमा बढ्ने गर्छन्। विश्वमा 3400 भन्दा बढी प्रजातिका सर्प पाइन्छन्। नेपालमा मात्रै 89 प्रजातिका सर्प छन्, जसमध्ये 10 प्रजाति अत्यन्त विषालु, 23 प्रजाति सामान्य विष भएका र 56 प्रजाति निर्विष हुन्। यी तथ्यले नै स्पष्ट पार्छ कि सबै सर्प मार्नुपर्ने होइन, बरु सावधानी र सचेतना नै उत्तम उपाय हो। सङ्खुवासभाकी सम्झना राई पत्रकारिताको कलम चलाउँदा चलाउँदै सर्प उद्धारकर्ताको रूपमा परिचित हुनुभएको छ। हाल उर्लाबारी 1 कोपिला चोक बस्ने सम्झना राई पत्रकारितासँगै सर्प उद्धार गर्न थालेको 4 वर्ष भइसक्दा करिब 400लाई उद्धार गरिसकेको बताउनुहुन्छ। डरलाई जित्दै उहाँले मानव वन्यजन्तु सह अस्तित्वको सन्देश फैलाउने अभियान थाल्नु भएको छ। समुदायमा सर्प देखिएपछि मार्नुभन्दा उद्धारकर्तालाई बोलाउन उहाँको आग्रह छ।
विषालु र अविषालु भन्न साथ चाहिँ हामीले थुप्रै विषालु अनि अविषालु सर्पहरू डेमो गरेर हातैमा तपाईँहरूलाई देखाइरहेका हुन्छौँ। विषालु भन्न साथ हामीले किङ कोब्रा भयो, करेट सर्प भयो अनि गोमन सर्प भयो, ती कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि अझै त्योभन्दा धेरै विषालु भनेको चाहिँ एउटा लक्ष्मी सर्प भनेर भन्ने गर्छ, जसलाई चाहिँ त्यो दुई कलरको हुन्छ होइन, कालो पहेँलो टाइपको हुन्छ त्यो चाहिँ। त्यसरी सर्प हो। र अरू भनेको चाहिँ धामन सर्पहरू, अविषालु अनि थुप्रै कुराहरू हामीले चाहिँ हाम्रो चाहिँ सर्प सम्बन्धी जनचेतनामूलक भिडियोहरूमा बनाइरहेका हुन्छौँ। अनि सर्प चाहिँ किन बेसी मात्रामा बर्खामा मासमा चाहिँ निस्किन्छ, गर्मी समयमा किन निस्किन्छ भन्दाखेरि बर्खा मासमा चाहिँ उनीहरू बस्ने जो दुधोमा पानी परेको पसेको कारणले गर्दाखेरि सुक्खा ठाउँ खोज्दै उनीहरू घरतिर आउने गर्छन् र मान्छेलाई टोक्छु भनेर आएका हुँदैनन् सर्पहरूले। सर्पहरू चाहिँ विशेष गरेर भ्यागुता मुसा खानको लागि खेदाउँदै आउँदाखेरि भ्यागुता मुसाहरू पनि चाहिँ विशेष गरेर घरतिर मान्छेले बचाउँछ अथवा घरतिर चाहिँ संरक्षण हुन्छ भनेर चाहिँ घरतिर पस्ने भएको कारणले गर्दाखेरि सर्पले मान्छेलाई टोक्छु भनेर घरमा आएको होइन।
मोरङको उर्लाबारी 4 का देव राई र उहाँको टिमले विगत 10 वर्षमा 1600 भन्दा बढी सर्पको उद्धार गरिसकेको छ। राई एक्लैले 500 भन्दा बढी सर्प उद्धार गरेको बताउनुहुन्छ।
यो के भन्न चाहन्छु भने सर्प देख्ने बित्तिकै मान्छेलाई मार्ने चेतना नभएको, उहाँहरूलाई ज्ञान नभएको भन्न चाहन्छु। किनभने अब हाम्रो पहिलादेखि नै हामीसँग चाहिँ सबैसँग दिमाग मतलब भन्नको ज्ञानै थिएन कि सर्प बचाउनु पर्छ भन्ने। जुनै पनि सर्प भन्ने बित्तिकै दुश्मन ठान्ने अनि मारिहाल्ने, अनि सर्पले जिब्रो निकाल्यो भने मलाई डस्न आँट्यो भन्ने सोचेर उहाँहरूले मार्नुहुन्छ। कोही कोहीले त अब सर्प बचाउनु पर्छ भन्ने अहिले यत्रतत्र भिडियोहरू नेपालमा जताततै सर्प उद्धारकर्ताहरू छ, तैपनि उहाँहरूले चाहिँ जानी जानी मार्नुहुन्छ। अब त्यस्ताहरूलाई त हामीले भन्न नै के सकिन्छ र बुझ्नेहरूले चाहिँ सर्प मार्नु हुन्न है भन्नेहरूले चाहिँ अहिले प्रायः म्याक्सिमम् बचाउनुहुन्छ र उहाँहरूले देख्ने बित्तिकै मार्नुको कारण चाहिँ कति मात्रामा चाहिँ धेरै मात्रामा चाहिँ ज्ञान नभएको कारण हो।
नेपालका प्रथम सर्प उद्धारकर्ता प्रेम विष्टका अनुसार सर्प भएको स्थानमा जाँदा मोटो कपडा, गम्बुट लगाउनुपर्छ र लौरोले हिर्काउँदै आवाज दिँदै हिँड्नुपर्छ। रात्रिको समयमा सर्पहरू बढी सक्रिय हुने भएकाले टर्च बालेर मात्र काम गर्नुपर्छ। शङ्का लागेको स्थानमा मटितेल वा लसुन जस्ता कडा गन्ध आउने पदार्थ छर्किएर पनि सर्प भगाउन सकिन्छ।
उसले कहिले पनि खोजेर मान्छे मार्छु भनेर ऊ हिँड्ने होइन। उसले आफूलाई भोक लागेको बेला भोक प्यास मेटाउनको लागि चाहिँ भ्यागुताहरू मुसाहरू खोज्दै हिँड्ने हो। त्यो क्रममा लाठी अब बेलुकाको समयमा गर्मीको समयमा बढी सर्प निक्लिने हो र जो कोही खेतमा अहिले बर्खाको टाइम हो र जो कोही खेतमा जानुहुन्छ भने गमबुट लाउनुहोस्, एउटा टर्च बोक्नुहोस्, एउटा चाहिँ के अरे लाइट बोक्नुहोस्। त्यो टर्चले सर्प देखाएर लौराले हिर्काएर मार्न होइन, त्यो कि सर्पले भाइब्रेसनबाट थाहा पाउने हो। परैबाट लौरो ट्याकटुक पार्दै लाइट देखाएर हिँड्यो भने उसले परैबाट चाहिँ 10 मिटर परैबाट चाहिँ उसले थाहा पाउँछ कि मलाई यहाँ खतरा छ भन्छ, ऊ जताबाट आएको त्यतैपट्टि जान्छ, त्यसले त्यो मानवीय क्षति पनि गर्दैन।
मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर मंगलबारेका कन्सल्टेन्ट फिजिसियन डाक्टर सुनिल कुमार आचार्यका अनुसार सर्पले डसेमा बिरामीलाई जतिसक्दो चाँडो सर्पदंश केन्द्र वा अस्पताल पुर्याउनुपर्छ। धामी झाँक्री, वैद्य वा जडीबुटीमा समय खेर फाल्दा मृत्यु हुन सक्छ।
राम्रो प्रश्न गर्नुभयो तपाईँले। मुख्य कुरो चाहिँ पहिलो कुरो यो सर्पले टोकेको ठाउँमा यसलाई चाहिँ म विष निकाल्छु भनेर चुस्ने, चुसेर फ्याँक्ने यस्तो गर्नु हुँदैन।
यसले चाहिँ के गर्छ त भन्दाखेरि विषलाई अरू फैलाउन सक्छ। अर्को कुरो भनेको चाहिँ विष चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा पनि सर्न सक्ने सम्भावना हुन्छ। अर्को कुरो यो चाहिँ कुखुराको, हाँसको पिँधहरू दल्ने ओर्ने यो काम गर्नु हुँदैन। यसले चाहिँ के छ भन्दाखेरि घाउमा चाहिँ सङ्क्रमण फैलाउन सक्छ। त्यो भएर चाहिँ बिरामीलाई यसले सहयोग गर्नुको साटो उल्टो हानि गर्ने चाहिँ सम्भावना बेसी छ। यस्तो चाहिँ कुनै पनि साइन्टिफिक रिसर्चहरूमा यसले फाइदा गरेको त्यस्तो कतै केही कतै लेखेको छैन, देखिएको छैन। यस्तो कामहरूमा चाहिँ अल्झिएर एक त समय पनि खर्च हुन्छ, अर्को बिरामीको ज्यान जाने खतरा बढेर जान्छ। त्यही भएर यस्तो समस्या, यस्तो प्रविधिमा चाहिँ नअल्झिनु होला।
सर्पको टाउको पछाडिको विष ग्रन्थीमा 100 भन्दा बढी टक्सिन यौगिक हुन्छ। डसेपछि यो विष खोक्रो दाँतको मार्गबाट रगतमा प्रवेश गर्छ र स्नायु प्रणाली नष्ट गर्दै श्वास प्रश्वास बन्द गराउँदै र मुटुको विद्युतीय प्रवाहमा गडबडी ल्याउँदै मृत्यु निम्त्याउन सक्छ। नेपालमा वार्षिक 20,000 देखि 37,000 जनालाई सर्पले डस्ने गर्छ र त्यसमध्ये 1500 देखि 2000 को हाराहारीमा ज्यान जाने तथ्याङ्क छ। यो तथ्यले सर्पदंशलाई सार्वजनिक स्वास्थ्यको गम्भीर समस्याका रूपमा लिनुपर्ने देखाउँछ। सर्प पारिस्थितिक सन्तुलनका लागि अत्यावश्यक प्राणी हुन्। मुसा र किराहरूको नियन्त्रण गरेर कृषिमा समेत योगदान पुर्याउँछन्। त्यसैले त सर्प देख्ने बित्तिकै मार्ने प्रवृत्ति त्याग्दै उद्धारकर्तालाई खबर गर्नु नै बुद्धिमानी हो। जनचेतना र सामुदायिक सहभागिताले मात्र मानव र सर्प दुवैको जीवन सुरक्षित राख्न सकिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।